सम्पूर्णमा नमस्कार। हिजो हामी कति नम्बरमा थियौँ त? 20 नम्बरमा थियौँ पुगेका। आज 21 नम्बरमा छौँ हामी। शिक्षक सक्षमताको प्रारूप 2072, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? हो। अप्सन क शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन ख सूचना तथा सञ्चार प्रविधि, अप्सन क विषयवस्तुको ज्ञान, अप्सन क निरन्तर सिकाइ र पेसागत विकास। यो कुन सक्षमतासँग सम्बन्धित छ त? विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर, वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्ने विषय शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार कुन सक्षमतासँग सम्बन्धित छ? कुन होला साथीहरू भनौँ त? कमेन्ट गरौँ है, कुन होला कमेन्ट गरौँ है। ल, धेरैले अप्सन क भन्नुभएको छ, ठिक छ। हो, शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन क सही रहेको छ। प्रश्न नम्बर 22 हेरौँ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृति भएको? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृति भएको? अप्सन क 2080 6/12, अप्सन क 2080 7/12, अप्सन क 2081 8/13, के अरे 2080 8/13, अप्सन क 2080 10/12। 2080 हो यहाँनिरको यो, यसलाई यसरी उ गर्नु होला। कहिले चाहिँ यो स्वीकृति भएको हो त? यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृति भएको थियो? यो स्वीकृति भएको थियो 2080 6/12मा। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080मा है कार्यान्वयन भएको। यसको परिच्छेदहरू 6वटा र दफा 20वटा रहेका छन्। स्वीकृति गर्ने निकाय कुन हो त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृति गरेको हो यो। ल, प्रश्न नम्बर 23 हेरौँ। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा पदीय जिम्मेवारी कसको हुन्छ? विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा पदीय जिम्मेवारी कसको हुन्छ? अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख प्रधानाध्यापक, अप्सन ग शिक्षक, अप्सन क स्थानीय तह। कसको हुन्छ त? विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा पदीय जिम्मेवारी कसको हुन्छ? पदीय जिम्मेवारी हुन्छ कसको हुन्छ त? पदीय जिम्मेवारी कसको हुन्छ साथीहरू? प्रधानाध्यापकको हो र? प्रधानाध्यापकको हो र पदीय जिम्मेवारी हुने? होइन, विद्यालय व्यवस्थापन समितिको हुन्छ। कसको? विद्यालय व्यवस्थापन समितिको हुन्छ है। ल, प्रश्न नम्बर 24मा जाउँ। नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? हो, नेपाल राष्ट्रिय आयोग शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन? अप्सन क 3 4 3, अप्सन क 3 2 3 2, अप्सन क 5 5, अप्सन क 5 6। कुन होला राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना? विद्यालय शिक्षाको संरचना हो 5 5। अब प्राथमिक शिक्षा 5 वर्षे कक्षा 1 देखि 5 भइहाल्यो, 5 वर्षे। माध्यमिक शिक्षा 5 वर्षे कक्षा 6 देखि 10 भइहाल्यो होइन। उच्च शिक्षा 7 वर्षे कक्षा 11 के अरे 11 देखि 17। ल, अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 25 हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076मा गुणस्तरीय शिक्षाका सम्बन्धमा जोखिममुक्त बनाउनका साथै सबै विद्यालयलाई विद्यालय भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधार हैन को रूपमा विकास गर्ने नीति लिएको छ। अप्सन क सुरक्षित विद्यालय, अप्सन क भूकम्प प्रतिरोध विद्यालय, अप्सन क सुरक्षित एवं हरित विद्यालय, अप्सन क भूकम्प प्रतिरोध र हरित विद्यालय। यो विकास गर्ने नीति लिएको छ भनेको चाहिँ यो विकास गर्ने नीति चाहिँ कस्तो लिएको छ त भने सुरक्षित एवं हरित विद्यालय, सुरक्षित एवं हरित विद्यालय, सुरक्षित एवं हरित विद्यालय है बनाउने नीति लिएको छ। प्रश्न नम्बर 26 हेरौँ, कक्षा कोठा व्यवस्थापन भनेको के हो? अप्सन क कक्षा कोठा बालमैत्री, सिकाइमैत्री र सिकाइजन्य क्रियाकलाप केन्द्रित बनाउने कार्य केन्द्रित हो। अप्सन क सहज सिकाइका लागि भौगोलिक, शिक्षक र मनोवैज्ञानिक पक्षहरूको संयोजन गर्ने प्रक्रिया। अप्सन क आवश्यक स्रोत साधनको उच्चतम प्रयोग गरी सहज सिकाइका लागि वातावरण निर्माण गर्ने कार्य। अप्सन क माथिका सबै हो। कक्षा कोठा व्यवस्थापन भनेको के हो त? कक्षा कोठा व्यवस्थापन भनेको के होला साथीहरू? हो, उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गरी सहज सिकाइका लागि वातावरण निर्माण गर्ने कार्य हो। सिकाइ सहजीकरणको लागि आकर्षक, व्यावहारिक, मनोरञ्जन तथा सहज सिकाइ अनुकूलको वातावरण बनाउने कार्य, प्रभावकारी, उद्देश्यमूलक, नतिजामुखी तथा अर्थपूर्ण सिकाइका लागि आवश्यक स्रोत साधनको योजना हो है कक्षा कोठा व्यवस्थापन भनेको। ल, प्रश्न नम्बर 27 हेरौँ, कार्यालयमा सम्पादन भएको काम समाप्त भएको जानकारी केले दिन्छ? कार्यालयमा सम्पादन भएको काम समाप्त भएको जानकारी केले दिन्छ? अप्सन क अभिलेख, अप्सन क दर्ता, अप्सन क चलानी, अप्सन क फाइलिङ। कार्यालयमा सम्पादन भएको काम समाप्त भएको जानकारी केले दिन्छ? यो दिने भनेको त चलानीले हो। केले दिन्छ त? चलानीले दिन्छ। प्रश्न नम्बर 28 हेरौँ, समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने नेतृत्व कुन हो? अप्सन क निरङ्कुश नेतृत्व, अप्सन ख प्रजातान्त्रिक नेतृत्व, अप्सन क स्वतन्त्र नेतृत्व, अप्सन ग कुनै पनि होइन। समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने नेतृत्व कुन हो त? यो हो प्रजातान्त्रिक नेतृत्व। कुन रहेछ त? प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 29 हेरौँ, नेपालमा नागरिक बडापत्रको प्रयोग कहिलेदेखि भएको हो? नेपालमा नागरिक बडापत्रको यो प्रयोग चाहिँ भएको कहिलेदेखि भने 2056बाट है। 2056बाट नेपालमा नागरिक बडापत्रको प्रयोग विक्रम 2056देखि भएको। नागरिक बडापत्रको सुरुवात बेलायतका प्रधानमन्त्री जोन मेजरले सन् 1991 जुलाई यो 21मा गरेका हुन् हैन। सुशासन ऐन 2064ले सबै सरकारी निकायमा नागरिक बडापत्र लागू गर्ने र त्यसलाई पालना गर्नुपर्ने कानुनी चाहिँ व्यवस्था गरेको थियो, व्यवस्था गरेको। प्रश्न नम्बर 30 हेरौँ, प्रधानाध्यापक छनौटका सन्दर्भमा विद्यालय विकास प्रस्ताव बापतको अङ्क प्रदान गर्दा कति प्रतिशतभन्दा बढी वा अङ्क दिनु परेमा सोको पुष्टाइ दिनुपर्ने व्यवस्था शिक्षा नियमावली 2059 गरेको छ। अप्सन क 80 र 40%, अप्सन क 90 र 40%, अप्सन क 90 र 150%, अप्सन ग 80 र 50% हो। व्यवस्था शिक्षा नियमावली 2059 गरेको छ भनेको छ। यो गरेको भनेको 80 र 40 विद्यालयले हासिल गर्नुपर्ने अपेक्षित उपलब्धि हैन, यो 80 र 40 हो। प्रश्न नम्बर 31, बालमैत्री विद्यालयको सिकाइ वातावरण कस्तो हुनु नराम्रो मानिन्छ भनेको छ। अप्सन क सुरक्षित र स्वस्थ, अप्सन ख रुचि क्षमता र स्तरको कदर, अप्सन ग बालमैत्री पाठ्यक्रमको प्रयोग, अप्सन ग भेदभाव सहितको व्यवहार भनेको छ। यो नराम्रो मानिने भनेको त भेदभाव सहितको व्यवहार भनेको छ, यो चाहिँ नराम्रो मानिने भयो। प्रश्न नम्बर 32 हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षातर्फ प्राविधिक तथा व्यावसायिक शिक्षाको कक्षा 12 मा सामाजिक विषयको पाठ्यघण्टा कति हो? अप्सन क 3 घण्टा, अप्सन ख 4 पाठ्यघण्टा, अप्सन क 5 पाठ्यघण्टा, अप्सन ख घ 6 पाठ्यघण्टा भनेको छ। यो पाठ्यघण्टा कति होला?
यो 3 पाठ्य घण्टा हो है। कति त? 3 पाठ्य घण्टा। प्रश्न नम्बर 33 हेरौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन क प्रति विद्यार्थी, अप्सन क 2 जना, अप्सन क 3 जना, अप्सन क 4 जना। यो एक डेस्क बेन्च हुनुपर्ने अपेक्षा गरेको छ भने चाहिँ कति होला त? यो प्रति विद्यार्थी हुनु पर्यो नि त, हैन? कति त? प्रति विद्यार्थी हुनुपर्छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार हैन, न्यूनतम 50 जना विद्यार्थीका लागि एक कक्षा कोठा भएको हुनुपर्ने, 40 जना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको, प्रति विद्यार्थी न्यूनतम 75 वर्गमिटर क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने, प्रति विद्यार्थी 1.00 वर्गमिटर क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने अपेक्षा चाहिँ राखिएको छ यहाँ चाहिँ प्रति विद्यार्थी। प्रश्न नम्बर 34 हेरौँ। सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के? अप्सन क समय र परिस्थिति अनुसार समायोजन हुन सक्ने बनाउनु, अप्सन ख समसामयिक सन्दर्भ अनुकूल व्यवहार प्रदर्शन गर्न सक्ने बनाउनु, अप्सन क अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकासमा सहयोग गर्ने, अप्सन ग समसामयिक ज्ञानको बोध तथा अभिव्यक्ति क्षमताको विकास गराउने भनेको छ। यो कुन होला त? सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो त? यसको मुख्य उद्देश्य हो समय र परिस्थिति अनुसार समायोजन हुन सक्ने बनाउनु हो। समायोजन बनाउन सक्ने समय र परिस्थिति अनुसार। प्रश्न नम्बर 35 हेरौँ। प्रश्नोत्तर विधिमा प्रश्न गर्दा उपयुक्त मानिने प्रविधि कुन हो? उपयुक्त मानिने विधि कुन हो त? कुन टेक्निक हो? यो एप्पल टेक्निक हो है। प्रश्न नम्बर 36 हेरौँ। काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार वा दृष्टिकोण खोज्ने, समस्याहरू वा समाधान प्रवर्तनात्मक बनाउने र जोखिम उठाउने योग्यता कुन सिप अन्तर्गत पर्दछ? अप्सन क प्रयोग सिप, अप्सन ख सिकाइ सिप, अप्सन क रचनात्मक सोचाइ सिप, अप्सन ग समालोचनात्मक सोचाइ सिप। यो कुन पर्दछ त? यो रचनात्मक सोचाइ सिप पर्छ। रचनात्मक सोचाइ सिप पर्छ है। प्रश्न नम्बर 37 हेरौँ। विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नवाली, अन्तर्वार्ता तथा अवलोकनका माध्यमद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? अप्सन क खोज विधि, अप्सन ख छलफल विधि, अप्सन क समस्या समाधान विधि, अप्सन क सर्वेक्षण विधि। यो कुन विधि हो त? यो सर्वेक्षण विधि हो। कुन विधि त? सर्वेक्षण विधि। प्रश्न नम्बर 38 हेरौँ। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, अप्सन ख निदानात्मक मूल्याङ्कन, अप्सन क निर्णयात्मक मूल्याङ्कन, अप्सन क निर्माणात्मक मूल्याङ्कन। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन, यो अभिन्न अङ्ग के अरे अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो त? यो रहेको छ निर्माणात्मक मूल्याङ्कन। कुन त? निर्माणात्मक मूल्याङ्कन हो। प्रश्न नम्बर 39 हेरौँ। नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुका कारण के हो? अप्सन क सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधि सैद्धान्तिक हुनु, अप्सन ख शिक्षामा कम लगानी हुनु र लगानी अनुरूप प्रक्रिया र प्रतिफल प्राप्त नहुनु, अप्सन क पाठ्यक्रममा रोजगारमूलक, सिपमूलक, उत्पादनमुखी विषयवस्तु समावेश नहुनु, अप्सन ग माथिका सबै। यो गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण नेपालमा चाहिँ माथिका सबै हो है, माथिको सबै। गुणस्तरीय शिक्षाका लागि नेपालले यो गरेका केही विद्वान प्रयासहरू पनि छन् हैन। नेपालको संविधान शिक्षालाई मौलिक हकमा रूपमा स्थापित गरी आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य तथा निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गरिएको छ।
यो पनि एउटा त्यो चाहिँ सुनिश्चित गर्न सक्ने एउटा चाहिँ तपाईँको केही प्रयासहरू हुन्। नेपालको संविधानको भाग 4 धारा 51 को खण्ड जमा शिक्षा सम्बन्धी 4वटा नीतिहरू प्रस्तुत गरिएको हैन। शिक्षण पेसामा दक्ष जनशक्ति प्रवेश गर्नका लागि शिक्षक सेवा आयोगले विभिन्न कार्यहरू गर्दै आएको केही प्रयासहरू रहेका छन् विद्यमान। प्रश्न नम्बर 40 हेरौँ। प्राथमिक तहको कक्षा 1-3 मा गरिने विद्यार्थी मूल्याङ्कनका सन्दर्भमा कुन भनाइ ठिक छ? अप्सन क कक्षा 1-1 मूल्याङ्कनलाई कक्षा क्रियाकलापको अङ्गका रूपमा प्रयोग गर्नुपर्दछ। अप्सन ख कक्षा 1-3 का प्रत्येक विद्यार्थीको कार्य सञ्चिदा पोर्टफोलियो व्यवस्थित गरी राख्नुपर्छ हो। अप्सन क विद्यार्थीको मूल्याङ्कनमा यथाशक्त वास्तविक कार्य समावेश गर्नु उपयुक्त हुनेछ। अप्सन क माथिका सबै भनाइ ठिक छन् भनिएको छ। यो माथिका सबै भनाइहरू ठिक रहेका छन् है। माथिका सबै भनाइहरू के छन् त? ठिक छन्। प्रश्न नम्बर 41 हेरौँ। माध्यमिक तहमा आन्तरिक मूल्याङ्कनबाट कति प्रतिशत भारको मूल्याङ्कन गर्ने व्यवस्था गरिएको छ? माध्यमिक तहमा आन्तरिक मूल्याङ्कनबाट कति प्रतिशत भारको मूल्याङ्कन गर्ने व्यवस्था गरिएको छ? अप्सन क 20%, अप्सन ख 25%, अप्सन क 30%, अप्सन क 40%। यो 25% हो, 25%। प्रश्न नम्बर 42 हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृति भएको? विक्रम 2078 9-7, यो 2000 के अरे विक्रम 2078 9-7 मै भएको हो यो है। प्रश्न नम्बर 43 हेरौँ। सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन्? अप्सन क रुचि, उपलब्धि र प्रतिस्पर्धा, अप्सन ख उत्सुकता, सहयोग र सहकार्य, अप्सन क खोज, पुरस्कार र दण्ड, अप्सन क माथिका सबै। सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू, सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन् त? सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू माथिका सबै हुन् है। अनुसन्धान गर्नुभन्दा अगाडि सम्बन्धित शीर्षकसँग विगतमा भएका अध्ययन अनुसन्धानहरूको समीक्षा गर्नु डडो हो। अप्सन क परिकल्पना, अप्सन क साहित्यको पुनरावलोकन, अप्सन क अनुसन्धानको सीमा निर्धारण, अप्सन क अध्ययन विधि पहिचान। यो साहित्यको पुनरावलोकन, साहित्यको पुनरावलोकन गर्नु। प्रश्न नम्बर 45 हेरौँ। कार्यमूलक अनुसन्धानको सन्दर्भमा कुन भनाइ ठिक छैन? अप्सन क कार्यमूलक अनुसन्धान शिक्षक सिकाइका तत्कालीन समस्या समाधानमा केन्द्रित हुन्छ। अप्सन क कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा प्रयोग सन् 1970बाट गरिएको हो। अप्सन क कार्यमूलक अनुसन्धान शैक्षिक विषयमा सैद्धान्तिक निर्माण गर्दछ। अप्सन क कार्यमूलक अनुसन्धानलाई चक्रीय प्रक्रियाका रूपमा सञ्चालन गरिन्छ। भनेपछि यो कार्यमूलक अनुसन्धान शैक्षिक विषयमा सिद्धान्त निर्माण गर्दछ। यसले विषयमा के गर्दछ त? सिद्धान्त निर्माण गर्दछ। यो ठिक रहेको छ। कार्यमूलक अनुसन्धानको विशेषतामा तलको मध्ये कुन पर्दैन? चक्रीय पद्धति, लचकता, सैद्धान्तिक, व्यावहारिक। यो सैद्धान्तिक पर्दैन है। पजल बक्सको प्रयोग गरिएको सिकाइ सिद्धान्त कुन हो? यो प्रयत्न र भुल सिकाइ सिद्धान्त हो नि त। कुन हो त? प्रयत्न र भुल सिकाइ सिद्धान्त हो। माइक्रोसफ्ट वर्डमा Ctrl+G ले तलका मध्ये केलाई बुझाउँछ? Justify paragraph alignment, find and replace options, insert link, underline, highlight selection. Ctrl+G ले चाहिँ गर्ने भनेको फाइन्ड एन्ड रिप्लेस अप्सन हो के, फाइन्ड एन्ड रिप्लेस अप्सन है। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। मधुमेह, रक्तचाप, हैजा, क्यान्सर। यो नमिल्ने भनेको हैजा, हैजा सरुवा रोग हो भने अरू चाहिँ नसर्ने रोगहरू हुन्। प्रश्न नम्बर 50, एउटा फलफुल पसलेले 300वटा केरा प्रति दर्जन रु 6 का हिसाबले किन्छ। तीमध्ये 20वटा केरा बिग्रेका रहेछन्। बाँकी केरालाई प्रति कोसा 75 पैसामा बिक्री गर्यो भने कति प्रतिशत नाफा हुन्छ? 15, 28, 32, 40। कति हुन्छ होला? 40% हुन्छ है। ल, आजको अन्तिम प्रश्न हो है।